हेलो एभ्रिवान, हामी चाहिँ अहिले एकाउन्टिङ पढिरहेको छौँ र एकाउन्टिङमा चाहिँ हामीले फर्फिचर अफ सेयर्सको कुराहरू गर्दै थियौँ। फर्फिचर्स अफ सेयरमा चाहिँ हामीले फर्फिचर भनेको के हो भनेर भनेका थियौँ त अगाडिको क्लासमा। फर्फिचर भनेको चाहिँ अब कसैको सेयरहरूलाई चाहिँ क्यान्सल गर्ने हैन। अब जस्तै अब कोही व्यक्तिले चाहिँ सेयरको अमाउन्टहरू नतिरेको हुनसक्छ हैन, त्यो सेयरहरूलाई चाहिँ के गर्ने त क्यान्सल गर्ने अथवा उनीहरूको मेम्बरसिपहरूलाई क्यान्सल गर्ने भनेर भनेका थियौँ। अब हामीले एउटा क्वेसन लिएको छौँ है, एउटा इक्जाम्पल लिएको थियौँ। यो इक्जाम्पलमा चाहिँ हामीलाई के भनेको छ त भन्दा ABC Company Limited issued 8000 shares of rupees 10 payable as भनेको 8000 सेयर चाहिँ इस्यु गरेको रहेछ एबिसी कम्पनीले र एउटा सेयरको चाहिँ कति हो त 10 रुपियाँको दरले हैन। अब एप्लिकेसन मनीमा 5 रुपियाँ राखेको छ, एलोटमेन्टमा चाहिँ 3 रुपियाँ राखेको छ र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति छ त 2 रुपियाँ छ है। यो चाहिँ हाम्रो क्वेसन्स भयो। अब यहाँ तल के भनेको छ भन्दा applications were received for 8000 shares, 8000 रुपियाँ इस्यु गरेको थियो र 8000 रुपियाँकै सेयरको चाहिँ के भएको छ एप्लिकेसन रिसिभ भएको छ। And all the money due was received within the exception of भनेको है, सबै पैसाहरू चाहिँ रिसिभ भयो तर एक्सेप्सन भनेको अब बट भनेको के भन्यो त but Mister Hari a holder of 500 shares fail to pay भनेको मिस्टर हरि भन्ने एउटा व्यक्तिले चाहिँ 500 सेयर्सको चाहिँ पैसा तिर्न सकेन, अलोटमेन्टको पैसा एन्ड कल मनी है, fail to pay the allotment and call money, अलोटमेन्टको र कल मनीको चाहिँ पैसा उसले तिर्न सकेन अथवा फेल टु पे भनेको छ। अब यहाँ र लास्टमा के भनेको छ त company decided to forfeit his shares भनेको हामीले यहाँ के पनि गर्नु पर्यो त फर्फिचर अकाउन्ट पनि बनाउनु पर्यो। भनेपछि अब फर्स्टमा त हामीले के गर्नुपर्छ, जहिले पनि हाम्रो सेयर इस्यु गरिसकेपछि हामीले एप्लिकेसन मनी रिसिभ गर्नुपर्छ हैन, त्यसै गरी अलोटमेन्ट गर्नुपर्छ र लास्टमा चाहिँ हामीले फर्स्ट र फाइनल कल गर्नुपर्छ। अब यसको जर्नल बनाउँदाखेरि चाहिँ कसरी गर्ने त, जस्तै इक्जाममा पनि हामीलाई क्वेसन चाहिँ यसरी नै सोधेको हुन्छ र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर हेर्नु होला। हामीलाई इक्जाममा ठ्याक्कै यस्तै क्वेसनहरू सोधेको हुन्छ, इम्पोर्टेन्ट भनेर भने मैले। अब यसको जर्नल बनाउनु पर्यो है। अब जर्नल बनाउँदाखेरि जहिले पनि हामीले हेडिङ लेख्ने हो, जर्नल इन्ट्रिज अफ कुन कम्पनी हो यो, एबिसी कम्पनी है, एबिसी कम्पनीको चाहिँ जर्नल हो। मिस्टर हरि भन्ने मान्छेले चाहिँ के गरेको छ, 500 रुपियाँको सेयर चाहिँ तिर्न भुलेको छ अथवा तिरेको छैन भनेर भन्यो। अब फर्स्टमा त जर्नलको कोलुम हामीलाई थाहा छँदैछ, date, particulars, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट हुन्छ। अब फर्स्टमा सेयर एप्लिकेसन मनी रिसिभ गर्नु पर्यो भनेको रिसिभ भएको छ, application were receive for 8000 shares भनेपछि के हुन्छ त यहाँ ब्याङ्क अकाउन्ट डेबिट 8000 सेयरको एउटा सेयरको कति रुपियाँको दरले, 5 रुपियाँको दरले एप्लिकेसनमा भनेपछि इन्टु 5, 8000 इन्टु 5 भनेको 40,000 भयो। त्यसै गरी अब टु सेयर एप्लिकेसन अकाउन्ट है, सेयर एप्लिकेसन अकाउन्ट चाहिँ कति भयो त 40,000 क्रेडिटमा भयो। अब यो चाहिँ के भयो, सेयर एप्लिकेसन मनी रिसिभ भएको हो नि, being share application money received. ल अब एप्लिकेसन मनी रिसिभ भइसकेपछि हामीले यसलाई जहिले पनि के गर्नुपर्छ, क्यापिटल अकाउन्टमा चाहिँ ट्रान्सफर गर्नुपर्छ है। क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नको लागि के गर्ने त सेयर एप्लिकेसन अकाउन्टलाई डेबिटमा राख्ने, सेयर एप्लिकेसन अकाउन्ट डेबिट हुन्छ टु सेयर क्यापिटल अकाउन्ट है। सेयर एप्लिकेसनमा कति हुने भयो डेबिटमा 40,000 हुने भयो, त्यसै गरी क्रेडिटमा पनि 40,000 हुने भयो। Being share application money, share application money transfer to capital account. Capital अकाउन्टमा चाहिँ के गरियो त सेयर एप्लिकेसनको मनीलाई ट्रान्सफर गरियो। यो त भयो हाम्रो एप्लिकेसनको कुराहरू सकियो है। अब एलोटमेन्टमा जाउँ।
एलोटमेन्टमा के भनेको छ? एलोटमेन्टको चाहिँ हाम्रो यहाँ एडजस्टमेन्टमा पनि मिस्टर हरि भन्नेले चाहिँ एलोटमेन्टको पैसा तिर्न भुलेको छ भनेर भन्यो है। अब तिर्न भुल्ने भन्ने बित्तिकै, नतिरेको भन्ने बित्तिकै कल्स इन एरियरको कुराहरू आउँछ। अब फर्स्टमा त सेयर अलटमेन्टको अकाउन्टलाई मेड गर्नु पऱ्यो अथवा सेयर अलटमेन्ट गर्नु पऱ्यो। त्यसको लागि हामीले सेयर अलटमेन्ट अकाउन्ट डेबिट गर्छौँ। 8000 सेयर्स इन्टु कति छ त एलोटमेन्टमा? 3, रुपिस 3 है, 3 रुपियाँको दरले भनेको छ। 8000 इन्टु 3 भनेको 24,000 डेबिट। त्यसै गरी to share capital, share capital account credit, being share allotment made, allotment गरियो कतिको त? 24,000को होइन। अब हामीले के गर्नु पर्यो त? कल्स इन एरियरको कुराहरू यहाँ इन्ट्री गर्नु पर्यो, किनभने मिस्टर हरिले तिरेको छैन भनेपछि अब सेयर एलोटमेन्टको पैसालाई हामीले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो है। ब्याङ्क अकाउन्टमा हामीले ट्रान्सफर गर्नको लागि के गर्ने त? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। ब्याङ्क अकाउन्ट डेबिट कति राख्ने त यहाँ? अब सेयर अलटमेन्ट त पहिला 8,000को हो होइन, 8,000को सेयर अलटमेन्ट भएको थियो, तर के भयो त? 500 रुपियाँको सेयर चाहिँ एलोटमेन्टमा तिरेको छैन नि होइन। यहाँ हामीले के भन्यौँ त? Mister Hari, a holder of 500 shares, fail to pay allotment money भनेको एलोटमेन्टको मनी तिरेको छैन 500 रुपियाँ भनेपछि अब 8,000मा 500 रुपियाँ तिरेको छैन भनेपछि कति रिसिभ हुने भयो त पैसा? 7500 इन्टु कति रुपियाँको दरले? 3 रुपियाँको दरले होइन। अब 7500 इन्टु 3 भनेको 22,500 हुन्छ। अब यहाँ डेबिटमा के गर्ने त हामीले? कल्स इन एरियर है, कल्स इन एरियर भनेर डेबिटमा राख्ने। कल्स इन एरियर अकाउन्ट कति हुन्छ त? 500 इन्टु 3, किनभने मिस्टर हरिले 500 रुपियाँको सेयर चाहिँ तिरेको छैन एलोटमेन्टमा भनेपछि 500 इन्टु 3 भनेको 1500 भयो। र लास्टमा के हुन्छ त? To share allotment account. Share allotment अकाउन्टमा अब कति हुने भयो? 8,000 इन्टु 3 है। अलटमेन्ट त हाम्रो 8,000 इन्टु 3 भनेको 24,000 भएको हो नि त होइन। सरी, हाम्रो कल्स इन एरियर त हामीले डेबिट साइडमा राख्नुपर्छ नि है। कल्स इन एरियरलाई चाहिँ हामीले जहिले नि डेबिट साइडमा राख्नुपर्छ। 1500 भयो र हाम्रो क्रेडिटमा चाहिँ 24,000 हुन्छ है। कल्स इन एरियरलाई यहाँ डेबिटमा राखेर अमाउन्टलाई चाहिँ क्रेडिटमा राख्न पाइन्छ त? पाइँदैन नि होइन। ठिक छ ल। अब हामीले ब्याङ्कमा पनि पैसालाई चाहिँ ट्रान्सफर गरियो है, ब्याङ्कमा एडजस्ट गरियो भनेर भनौँ न। बिङ के लेख्ने त? Being share allotment money adjusted. ल, अब मिस्टर हरिको केस यहाँ सल्भ भयो कि भएन त? भयो नि होइन। 500 रुपियाँको उसले तिरेको थिएन अलटमेन्टमा, त्यो अलटमेन्टको कुराहरू हामीले कल्स इन एरियरमा चाहिँ गरिहाल्यौँ। अब हामीले फर्स्ट एन्ड फाइनल कलको कुरा गर्नु पर्यो है। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ के छ? 2 रुपियाँको दरले छ। अब share first and final account है, share first and final call account भनौँ। अब कति रुपियाँको दरले छ? 8,000को सेयर भयो, कतिको दरले त? 2 रुपियाँको दरले भनेपछि 8,000 इन्टु 2 भनेको कति हुन्छ? 16,000 डेबिटमा हुन्छ। टु सेयर क्यापिटल अकाउन्ट है। ल, अब being first and final call made, first and final call चाहिँ के गरियो? गरियो होइन। फर्स्ट एन्ड फाइनल कल हामीले गऱ्यौँ भनेर बुझ्नु पर्यो। 16,000 भयो है। 16,000 डेबिटमा, 16,000 चाहिँ केमा त? क्रेडिटमा।
अब के गर्ने त? अब यसमा पनि कल्स इन एरियरको कुराहरू आउँछ, किनभने मिस्टर हरिले त कल मनी पनि तिरेको छैन नि, फर्स्ट एन्ड फाइनल कलको मनी पनि पैसा पनि तिरेको छैन। भनेपछि हामीले नतिरेको पैसालाई कल्स इन एरियर भनेर भन्ने हो। अब यो सेयर फर्स्ट एन्ड फाइनल कलको मनीलाई चाहिँ हामीले ब्याङ्क अकाउन्टमा के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ। भनेपछि ब्याङ्क अकाउन्ट डेबिट हुने भयो। कति त? 7500 नै हुन्छ यसमा पनि इन्टु टू, किनभने अब 8000 मध्ये चाहिँ उसले 500 रुपियाँ चाहिँ कल मनीको तिरेको छैन। जस्तो हामीले अलोटमेन्टमा गरेको थियौँ त्यस्तो नै हुन्छ अमाउन्टको कुराहरू चाहिँ है। 7500 इन्टु टू भनेको कति हुन्छ त? 1500 होइन, 1500 डेबिटमा। त्यसै गरी calls in arrear, calls in arrear चाहिँ उसले कति तिरेको छैन? 500 सेयर 2 रुपियाँको दरले तिरेको छैन। भनेपछि कति भयो? 1000 डेबिटमा भयो to share first and final call account। अब बिङ के लेख्ने त यहाँ? Being first and final call money adjusted भनेर लेख्ने है त। ल, अब सेयर फर्स्ट एन्ड फाइनल कलमा कति नै हुन्छ? 8000 इन्टु 2 भनेको कति हुन्छ यहाँ? 16,000 है। 7500 इन्टु टू भनेको 15,000 है। मैले 1500 लेखेको छु, 15,000 हुन्छ है यहाँ। ल, यसरी चाहिँ हामीले फर्स्ट एन्ड फाइनल कलको कुराहरू गर्छौँ। अब अहिलेसम्म हामीले फर्फिचरको कुराहरू यहाँ गरेको छौँ त? छैनौँ नि, किनभने हाम्रो यहाँसम्म त अब कल मनीसम्म छ। अब लास्ट क्वेसन चाहिँ के रहेको छ? Company decided to forfeit his share भनेको मिस्टर हरिको सेयरलाई चाहिँ के गर्ने भयो? फर्फिट गर्ने भयो। मिस्टर हरिको 500 सेयर हो नि होइन। जस्तै अब के गर्ने त लास्टमा? Share capital account debit. Share क्यापिटलमा कति हुन्छ? 500 इन्टु 10 हुन्छ नि, किनभने हाम्रो सेयर क्यापिटलमा के के भएको छ त यहाँ? सेयर क्यापिटलमा 8000 इन्टु टू भयो होइन। अब 500 सेयर चाहिँ मिस्टर हरिले तिरेको छैन भनेपछि टोटल हाम्रो सेयर कतिको इस्यु भएको छ? 10 रुपियाँको दरले इस्यु भएको छ होइन। 10 रुपियाँको दरले चाहिँ इस्यु भएको हो। 500 रुपियाँको सेयर चाहिँ उसले तिरेको छैन भनेपछि सेयर क्यापिटल अकाउन्टमा 500 इन्टु 10 गरिन्छ। 500 इन्टु 10लाई हामीले डेबिट साइडमा 5000 भनेर इन्ट्री गर्ने। त्यसै गरी टु, अब कल्स इन एरियरलाई चाहिँ यहाँ कहाँ राख्ने त? क्रेडिटमा राख्ने है। Calls in arrear account credit कति हुन्छ त? 500 इन्टु कतिको दरले राख्ने? अब यहाँ कल्स इन एरियरमा कतिको दरले राख्ने त? अलोटमेन्टमा चाहिँ 3 रुपियाँको दरले तिरेको छैन होइन। त्यसै गरी कल मनीमा चाहिँ 2 रुपियाँको दरले तिरेको छैन भनेपछि 3 प्लस 2 भनेको कति हुन्छ? 5 हुन्छ। भनेको 500 इन्टु 5 कति हुन्छ त? 2500 हुन्छ। 2500लाई क्रेडिटमा राख्ने टु सेयर फर्फिचर। सेयर फर्फिचरमा कति हुन्छ त? 500 इन्टु 5 नै हुन्छ, जुन हाम्रो 2500 भयो। Being forfeited share of Mister Hari. Hari भन्ने व्यक्तिको चाहिँ के सेयरलाई के गरियो? फर्फिट गरियो है। ल, अब उसले 500 यो पैसा चाहिँ उसले तिरेको छैन भनेर बुझ्नु पर्यो है। र उसको बाँकी रहेको सेयरलाई चाहिँ के गरियो? फर्फिट गरियो भनेर बुझ्नु पर्यो। ल, यसरी चाहिँ हामीले सेयर फर्फिट गर्छौँ होइन। हामीले यसमा चाहिँ सबै एलोटमेन्टको कुराहरू गऱ्यौँ होइन, इन्स्टलमेन्टको कुराहरू गऱ्यौँ र फर्फिचरको कुराहरू। यसरी चाहिँ क्वेसन्सहरू इक्जाममा सोध्न सक्छ, यसरी गर्नुहोला।